यो देशले गर्वयोग्य धर्म संस्कृति पायो, यो देशले गर्वयोग्य प्राकृतिक सम्पदा पायो, यो देशले गर्वयोग्य सहनशील जनता पायो, तर यो देशले आजसम्म नेता पाएन। यो देशले धेरै राजनीतिक कर्मी पनि पायो, तर राजनेता चाहिँ पाएन।
बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ।
रबि लामिछानेजीको चाहिँ विशेष प्रशंसा म गर्न चाहन्छु। उहाँ आफै एक प्रकारको नयाँ आइकन पनि उहाँ बनिसक्नु भएको छ। निर्भीकतापूर्वक जुन ढङ्गले उहाँले विषयवस्तु उठान गर्नुहुन्छ र त्यसले पनि यो कार्यक्रमलाई चाहिँ साँच्चै नै एउटा लोकप्रिय बनाउनेछ।
यो व्यक्तिबाट हुन्छ कि भनौँ, त्यही फेरि उल्टो निस्किन्छ। अर्को व्यक्तिबाट हुन्छ कि भनौँ, अर्को उल्टी निस्किन्छ। कहिले पनि सुध्रेन मान्छे त। उही भन्नुन्जेल मात्रै निष्ठा न्याय सबै भन्छ, आफ्नो आफ्नो हातमा डाडु पन्यु परेपछि आफ्नै पल्टा मात्रै हाल्छ। भुइँफुट्टा लिडर छन्, पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन्, एसएलसी पास छैनन्, नेताका पछाडि कुदेर करोडौँ करोडौँका घर किनेका छन्, बङ्गला किनेका छन्, कार चढेर कुदेका छन्।
थियो। यो देशले गर्वयोग्य इतिहास पायो, यो देशले गर्वयोग्य धर्म संस्कृति पायो, यो देशले गर्वयोग्य प्राकृतिक सम्पदा पायो, यो देशले गर्वयोग्य सहनशील जनता पायो, तर यो देशले आजसम्म नेता पाएन। र यो the leader भन्ने शब्दलाई मैले नेता मात्रै होइन, राजनेताको रूपमा बुझेको छु, किनभने यो देशले धेरै राजनीतिक कर्मी पनि पायो, तर राजनेता चाहिँ पाएन। राजनीतिक कर्मी धेरै छन् देशमा, तर अन्ततोगत्वा देशको रूपान्तरण विकासमुखी, समृद्धिमुखी, समतामूलक रूपान्तरण भयो कि भएन, त्यो प्रधान विषय हुन जाँदो रहेछ। त्यसै हुनाले यो देशमा आजसम्म धेरै राजनीतिक कर्मीहरू जन्मिए, म पनि अहिले त्यही भिडमा मिसिएको छु, तर देश रूपान्तरण गर्नको लागि राजनेता नै चाहिने रहेछ। र त्यो राजनेता आजसम्म नभएकै कारण गएको धेरै अगाडिको इतिहास छोडिदिउँ, 2007 साल पछिको अथवा 2015 साल पछिको इतिहास हेर्ने हो भने पनि यो 70-75 वर्षको अवधिमा नेपालमा जस्ता किसिमका शासन व्यवस्था भए र 46 सालपछि बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पनि जस्तो किसिमको अवस्था सृजना भयो, त्यो 70 वर्षको इतिहासलाई हेर्ने हो भने नेपाल एउटा प्राकृतिक विकासको क्रममा अगाडि बढेको छ। तर देशको विकास रूपान्तरण भनेको प्राकृतिक विकास होइन, किनभने बगैँचामा एउटा बिरुवा रोप्यौँ भने पनि त्यसलाई धेरै हेरविचार नगरे पनि त्यो आफै बढेर जान्छ। र हामीले आजसम्म जे हासिल गर्यौँ, सम्भवतः त्यो समय क्रमले, विश्वको बदलिदो परिस्थितिले, नेपालकै बदलिदो परिस्थितिले यसलाई निर्देशित गरेको थियो। तर यसलाई साँच्चीकै रूपान्तरणको दिशामा हामीले मौका पाउँदा पनि लान सकेनौँ। अब म बेला बेलामा भन्ने गर्छु, पञ्चायतमा राजा वीरेन्द्रलाई धेरै असल राजाको रूपमा धेरैले हेर्ने गर्छन्, तर राजा वीरेन्द्रले 18 वर्ष एकछत्र शासन गरेका हुन्। 2028देखि 46 सालसम्म एकछत्र शासन गरेका हुन्। त्यति बेला त्यति धेरै अहिलेको जस्तो आम सर्वसाधारण उद्वेलित पनि भइसकेका थिएन। त्यति बेला समाजमा धेरै प्रतिरोधहरू पनि हुँदैन थियो र त्यो अवधिमा विश्वका धेरै देशले 18-20 वर्षको अवधिमा धेरै रूपान्तरण गरे, तर राजा वीरेन्द्र असल भए, मानिए, रूपान्तरण सम्भव भएन। 46 सालपछिको 30 वर्ष पनि फेरि हामीले गुजारिसक्यौँ र यसमा अधिकारका धेरै अवयवहरू नेपालले प्राप्त गर्यो। त्यसको लागि त्यो अधिकारको लडाइँ लड्ने डाक्टर बाबुराम भट्टराई लगायत सम्पूर्ण उहाँको पुस्ता र उहाँको पुस्ताभन्दा माथिका नेताहरूलाई हामीले सलाम गर्नै पर्छ। तर के देखियो भने 30 वर्षको अवधिमा पहिलाको इतिहास हेऱ्यौँ भने देश रूपान्तरण गर्न 100 वर्ष, 150 वर्ष, 200 वर्ष लागेको छ। त्यो घट्दै घट्दै आयो।
100 वर्ष 50 वर्षमा झर्यो, 50 वर्ष 25 वर्षमा झर्यो र अहिले पछिल्लो विश्वलाई हेऱ्यौँ भने 15-20 वर्षको अवधिमा देशहरू आमूल रूपान्तरण भएका धेरै उदाहरणहरू छन् र अझै पनि हामीले त्यो प्राप्त गर्न सकेनौँ। र त्यो प्राप्त गर्न नसक्नाको अघि यहाँ बोल्दाखेरि पूर्व वक्ताले क्षमता र दूरदृष्टिको कुरा गर्नुभयो र यो टाइटल जे छ त्यो टाइटलको कुरा गर्दाखेरि मेरो मनमा आइराखेको एउटा कुरा के हो भने साँच्चीकै त्यो लिडर हुनको लागि, त्यो राजनेता हुनको लागि 4-5 वटा गुणहरू अत्यावश्यक रहेछ। एउटा इमान्दारी हुनै पर्यो। इमान्दारी नभइकन कुनै पनि काम राम्रोसँग सम्पन्न हुन सक्दैन। दोस्रो क्षमता हुनै पर्यो, तर क्षमता भएर इमान्दारी भएन भने त्यसले अझ बढी घात गर्ने रहेछ। किनभने क्षमतावान इमान्दार नभइदिँदा उसलाई फट्याइ कसरी गर्ने, धुर्द्याइ कसरी गर्ने, आफूलाई फाइदा कसरी लिने सबै थाहा हुँदो रहेछ। अनि इमान्दार मान्छेलाई क्षमता भइदिएन भने असल भइदिँदो रहेछ, तर डेलिभर गर्न नसक्ने रहेछ। त्यसै कारण यो इमान्दारी, क्षमता अनि सामान्य सुझबुझ, इमान्दारी क्षमता हुँदाहुँदै पनि विविध विषयहरूलाई राम्रोसँग ग्रहण गर्न सक्ने एउटा सामान्य कमन सेन्स अनि स्वाभाविक रूपमा राजनीति भनेपछि त्यसमा विचारका कुरा आउँछन्, त्यो विचार र सँगै दूरदृष्टि, आजभन्दा 50 वर्ष पछिको नेपाल कस्तो बनाउने, 100 वर्ष पछिको नेपाल कस्तो बनाउने भन्ने दूरदृष्टि नेतामा हुन जरुरी नै रहेछ। यो 4-5 वटा गुण नभइकन कोही पनि राजनेता हुन नसक्ने रहेछ। आज मलाई लाग्छ काठमाडौँमा हामी सबैले भन्छौँ यस्तो अवस्था सृजना भइसक्यो कि यहाँ ट्राफिकको, यहाँ घरहरू जसरी बनिराखेको छ, अव्यवस्थाको, यहाँको वातावरणको जस्तो अवस्था छ, यो बर्बाद भयो भन्छौँ। तर दिनहरू यसै बित्दै गइराखेको छन्। अबको 7-8 वर्षपछिको ट्राफिक व्यवस्थापनको विषय अहिले नसोच्ने हो भने अब त्यो झन् फेरि 7-8 वर्षपछि भयावह हुन्छ। हामीले सोचेको छैनौँ। अघि हामी बाहिर बस्दाखेरि डाँडा डाँडामा डोजर लगाएको कुराहरू गर्दै थियौँ। डोजरी विकासको कुरा होस्, सहरी व्यवस्थापनको कुरा होस्, भू उपयोगका कुरा होस्, बाटोको कुरा होस्, बाटो निर्माणका कुरा होस्, यी यावत पक्षहरू, अर्थतन्त्रलाई उद्वेलित कुरा गर्ने कुरा होस्, यी यावत विषयहरू हामीले गर्न सकेका छैनौँ। त्यो हामीले स्वीकार्नुपर्छ। र यो अवस्थामा जुन किसिमको अवधारणा लिएर यो सिङ्गो टिम अगाडि आएको छ, अपेक्षा के हो भने हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान् भने जस्तै हाम्रा कति वास्तविक राजनेताहरू पहाडका कुना कुनामा होलान् र ती सबै राजनेतालाई यो कार्यक्रमले उजागर गर्नेछ भन्ने मैले आशा गरेको छु। र त्यसबाट जस्तो किसिमका प्रतिभाहरू जन्मिन्छन् ती हाम्रा देशका गहना हुनेछन् भन्ने म विश्वास गर्छु। र म लामो समय लिन चाहन्न। यो कार्यक्रमले साँच्चीकै नेपालमा मात्रै होइन, अघि भनियो आजसम्म विदेशका कार्यक्रमहरू नेपाल प्रवेश गरे, यो कार्यक्रमको जुन अवधारणा छ यो नेपालबाट विदेशमा प्रवेश गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र त्यो सम्भावना पनि छ, किनभने संसारका धेरै देशहरूले अहिलेको परिस्थितिमा साँच्चीकै राजनेताको खोजी गरि नै राखेको छ। नेपालमा त त्यसको आवश्यकता अझ बढी छ। त्यसै कारणले अब यो कार्यक्रमले राजनीति कर्मी होइन, राजनेता जन्माओस्। साँच्चै तपाईँहरू सबैको जय होस् र त्यो नेताले नेपालको जय गरोस्। धेरै धेरै धन्यवाद। Thank you.
रबि लामिछानेज्यू, अनिल जोशीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावहरू, यो अत्यन्त खुसी र एउटा रोमाञ्चक क्षण मैले यसलाई मानिराखेको छु, किनकि नेपालकै यो संसारको इतिहासमा पहिलोचोटि यस्तो सृजनशील ढङ्गले पहल लिएर यस्तो राजनीतिक नेता विषयमा जनताको अभिमत लिने र जनतालाई पनि एक ढङ्गले प्रशिक्षित गर्ने जुन यो कार्यक्रम अगाडि आएको छ, यो नितान्त नयाँ छ। यो म पुनः सफलताको कामना गर्न चाहन्छु र म आफै यसको एउटा सहभागी भएको नाताले, हुन त नेता भन्ने शब्द मलाई त्यति उचित लाग्दैन। मान्छे नेता हुन्छु भने नेता हुने पनि होइन। म त एउटा सामान्य गाउँको एउटा गोठाले जीवनबाट सुरु गरेको अत्यन्त लजालु सङ्कोची प्रकारको एउटा विद्यार्थी, यो देश किन पछाडि पर्यो, संसार कहाँ पुग्यो, हामी किन अगाडि बढ्न सकेनौँ भन्ने क्रममा अध्ययनकै सिलसिलामा जबसम्म देशमा पुरातन संरचनाहरू, आदि मूल्य मान्यताहरू भत्काउँदैनन् र पछिल्लो वैज्ञानिक ज्ञान र विज्ञानमा आधारित प्रणाली बन्दैन, त्यति बेलासम्म देश समृद्ध बन्दैन भन्ने एउटा चेतका साथ म यो अभियानमा लागेको थिएँ र तपाईँहरू सबैको सद्भावले यो देशको कार्यकारी प्रमुख जस्तो बन्ने जिम्मेवारी जुन दिनुभयो, तर आज म त्यसलाई परित्याग गरेर म अर्को एउटा चरणको प्रयत्न अहिले म गरिरहेको छु, ताकि आगामी दिनमा नयाँ प्रकारको परिवर्तन देशमा जुन आवश्यक छ त्यसको निम्ति कस्तो प्रकारको चाहिँ प्रणाली, संस्था, व्यक्ति आवश्यक हुन्छन् र त्यसमा के योगदान गर्न सकिन्छ भन्ने मेरो आफ्नो पनि एउटा सोच थियो। र यही क्रममा मेरो रबि लामिछानेजीले केही समय अगाडि भेट्दाखेरि यो जुन विषयहरू सुनाउनु भयो, मेरो आफ्नै एउटा सोच चाहिँ यसले मेल खाएको पनि मलाई अनुभूति भयो। म यहाँ साथीहरूसँग म के आग्रह गर्न चाहन्छु भने नेतालाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन। तपाईँ हामी एउटा भन्ने के गरिन्छ भने जनता जस्तो छ त्यस्तै नेता पाउँछ पनि भन्छन्, किन जनताको चेतना स्तर न्यून छ, सामाजिक विकास चाहिँ पछाडि छ भने त्यसले छान्ने नेता पनि त्यस्तै गए गुज्रेको हुन्छ र उसले त्यस्तै नेता पाउँछ भन्ने जस्तै हाम्रो समग्र समाज नै जुन पिछडिएको अवस्थामा छ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सम्पूर्ण हिसाबले, चेतनाको हिसाबले, र हामीले छनौट गर्ने नेताहरू पनि त्यस्तै प्रकृतिका नै हुन्छन्। त्यसैले यहाँ नेता नै भएन भन्ने विषयमा म किन सहमत छैन भने नेताहरू नभएका होइनन्, हामीले पनि नेता पाएका हौँ, तर नेता भनेको निरपेक्ष हुँदैन। एउटा के भनिन्छ भने नेता भनेको इतिहासको आवश्यकता र एउटा आकस्मिकताले जन्म लिन्छ। जुन कुनै बेला यस्ता युग थिए जति बेला भर्खर राष्ट्रिय राज्यहरू बन्दै थिए, त्यति बेला ठुलो बलियो राज्यले सानो राज्यलाई मिचेर चाहिँ आफ्नो सिमाना सानो विस्तार गर्थे। त्यति बेला आफ्नो सानो सिमानालाई कायम राख्ने र छरिएका राज्यलाई एकीकृत गर्ने भौगोलिक एकीकरणको चाहिँ एउटा युग थियो।
किन?
र त्यति बेला हाम्रो नेपालको जस्तो चाहिँ 22-55वटा विभाजित राज्यहरूलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो, नत्र अङ्ग्रेजहरू जसरी चाहिँ उपनिवेश जमाउँदै आएका थिए त्यति बेला नेपाल भन्ने नामै नरहन्थ्यो भने त्यति बेला एउटा फौजी क्षमता र कला भएको त्यस्तो मान्छेको आवश्यकता थियो।
म अब यताउता खाली थाहा पाएँ मैले, थाहा पाएँ एक 5 खाली छ।
त्यो जो कोही पनि हुन सक्थ्यो, काठमाडौँका मल्ल राजा पनि हुन सक्थे, मकवानपुरका सेन, पाल्पाका सेन राजा नै हुन सक्थे र संयोगले गोर्खाका अत्यन्तै पिछडिएको ठाउँका राजा पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गरे र नेपालको एउटा एकीकरणको युगको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसैले पृथ्वीनारायण शाहलाई हाम्रो यो नेपाल राज्यको जुन भौगोलिक निर्माण हो त्यसको नेताले मान्नै पर्छ, ऊ थिएनन् होइनन् भन्नु त्यो इतिहाससँग चाहिँ हुँदैन। र जब अर्को पछिल्लो युग आयो, जनताको लाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिकरणको जति बेला युग आयो त्यति बेला टङ्कप्रसाद, बीपी कोइराला, पुष्पलालहरूले नै एउटा जागरण ल्याएर जनतालाई यो राणाशाहीबाट मुक्त गर्ने, पञ्चायत व्यवस्थाबाट मुक्त गर्ने र पछिल्लो चरणमा हामीले पनि त्यसमा इँटा थप्ने जुन एउटा अवसर पायौँ। हाम्रो पुस्तासम्मले एउटा व्यवस्था परिवर्तन लोकतान्त्रिकरणको भूमिका निर्वाह गरेकै हो। र अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। त्यसले अबको हाम्रो नेताको खोजी भनेको यो अबको युग नेपाल जुन नयाँ एउटा आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धिकरणको जुन चरणमा प्रवेश गरेको छ, यो युगले कस्तो नेता चाहन्छ, कस्तो नेता चाहिन्छ, सायद त्यसको छनौट, त्यसको अपेक्षा यहाँनिर हो। त्यसै भएको हुनाले हामी हिजोको आवश्यकता पुरा गर्ने पृथ्वीनारायण शाहले अहिले आएर गर्न सक्नुहुन्न। उहाँले चाहिँ एउटा फौजी ढङ्गले चाहिँ एउटा कला प्रदर्शन गर्नुभएको थियो, अहिले ल्याएर पृथ्वीनारायण शाहलाई यहाँ उभ्याइदिनु भयो भने उहाँले त्यत्रो क्षमता प्रदर्शन गर्न नसक्नुहुन्छ। हिजोको हाम्रो पुस्ताले जुन वर्षौँ जेल बस्यो र त्याग र बलिदान गरेर व्यवस्था पल्टाएको थियो, अब यो विकास र समृद्धिको नयाँ ज्ञान विज्ञानमा आधारित जुन परिवर्तन छ त्यो उहाँहरूले सक्नुहुन्न। त्यसै भएको हुनाले हामीले हिजोका नेताहरूलाई सराप्ने होइन, हामीले अब आगामी दिनको निम्ति कस्तो नेता चाहिने हो त्यसको छनौट गर्ने हो। मैले बुझेअनुसार यो कार्यक्रमले जनतामा त्यो प्रकारको एउटा बहस एउटा सिर्जना गर्छ र आफ्नो यो युग अनुकूलको चाहिँ नेता छनौटमा चाहिँ यसले मद्दत चाहिँ पुर्याउँछ। हामीलाई जुन जज भनेर यहाँ तपाईँले राख्नुभएको छ, हामीले छानेको मान्छे नै सबभन्दा उपयुक्त हुन्छ र त्यही नै यो देशको नेतृत्व गर्नुपर्छ भन्यौँ भने त्यो अलिकति लोकतन्त्र सम्मत पनि हुँदैन। हामी एकापट्टि लोकतन्त्रमा जनताले नै आफ्नो नेता छान्नु पाउनुपर्छ भन्छौँ हामी, र हामी केही मान्छे 5जना मान्छेले छानिदिएको मान्छे त नेता हो, भोलि यही प्रधानमन्त्री हुनुपर्छ, यही राष्ट्रपति हुनुपर्छ भनिदियौँ भने हामीभन्दा अलोकतान्त्रिक को हुन्छ?
कारण यो प्रोग्रामको लक्ष्य चाहिँ के हो भने जनतामा चेतना, नेतामा के के गुण हुनुपर्छ भन्ने कुराको चेतना अभिवृद्धि गर्छ र जनताले नेता छान्नको निम्ति चाहिँ यसलाई उपयुक्त एउटा वातावरण चाहिँ बनाउँछ। त्यहाँदेखि यो प्रकार एउटा ठुलो एउटा मास प्रशिक्षणको पनि एउटा कार्यक्रम हो र जो लुकेका प्रतिभाहरू छन् हाम्रो हुम्लादेखि ताप्लेजुङसम्म र अमेरिकादेखि जापानसम्म छरिएर बसेका जो नेपालीहरू छन् अथवा खाडीका मुलुकहरूमा पसिना बगाइरहेका जुन युवाहरू छन्, तिनले पनि आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गर्ने अवसर चाहिँ पाउँछन् र त्यस क्रममा नेपाली जनताले नि आफ्नो नेता छनौटको चाहिँ एउटा सिप चाहिँ विकास गर्छ। त्यसमा हामीले योगदान गर्न सक्यौँ भने त्यो नै ठुलो योगदान हुन्छ। सायद यो कार्यक्रमको महत्त्व त्यसमा रहन्छ। त्यस अर्थमा म यो कार्यक्रमको धेरै महत्त्वमा देख्छु। एउटा रोचक र रोमाञ्चक मात्रै होइन, नेपाली इतिहासलाई र अन्य मानिसहरूलाई पनि राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ, अहिलेको युवाले के माग गरिरहेको छ भन्ने चेतना अभिवृद्धि गर्नलाई यसले योगदान गर्न सक्नेछ भन्ने मलाई विश्वास छ। र म अहिले यहाँ धेरै कुरा राख्नुभन्दा पनि साथीहरूले पनि थोरै राखिसक्नुभयो। मेरो आफ्नो पनि एउटा अनुभवको आधारमा के भन्छ भने नेता अथवा राजनीतिक नेता अथवा राजनेता हुनको निम्ति हामी कहाँ एउटा राजनीतिको परिभाषै ठिक ढङ्गले बुझ्न चाहिँ जरुरी छ। एउटा सत्ताको निम्ति सत्ता जसरी हुन्छ तिगडम जालझेल किनबेच गरेर सत्तामा पुग्ने, राज्य सत्ताको दोहन गर्नेलाई एउटा राजनीति मान्ने र त्यसो गर्न सक्नेलाई सक्षम नेता मान्ने एउटा चाहिँ सोच छ भने त्यो भनेको पुरातन सोच हो, त्यो अलोकतान्त्रिक सोच हो, जनविरोधी सोच हो। र सही नेता भनेको चाहिँ समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने, समाजको आवश्यकता पूर्ति गर्न सक्ने मान्छे र जनतालाई बाटो देखाउन सक्ने, अगुवाई गर्न सक्ने मान्छेलाई नै हामीले राजनेता मान्ने हो भने त्यसका गुणहरू भनेका एउटा त्यसमा एउटा भिजन, दूरदृष्टि र यो समाजको समस्या के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ र नेपालको अहिलेको तत्काल मुख्य समस्याहरू के हुन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा र हाम्रा प्रणालीमा के त्रुटिहरू छन्, यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने कुराको चाहिँ स्पष्ट चाहिँ एउटा मार्गचित्र दिमागमा भएको चाहिँ मान्छे चाहिँ चाहिन्छ। सबभन्दा पहिलो भनेको भिजन नै हो। दोस्रो कुरा भनेको चाहिँ मेरो विचारमा इन्टिग्रिटी, अनेस्टी नै हो, जो हामी सबैले स्वीकार्छौँ। राजनीति भनेको सेवा हो, यो चाहिँ राज्य सत्ताको दोहन गरेर निजी स्वार्थ पूर्ति गर्ने साधन चाहिँ होइन। सायद यहीँनिर कन्फ्युजन हाम्रो भइरहेको छ। हामीले आफ्नो व्यवसाय गरेर आफ्नो पेट पाल्ने हो, परिवार पाल्ने हो, तर राजनीति भनेको चाहिँ विशुद्ध चाहिँ जनता र समाजको र मानव जातिको सेवा गर्ने साधन हो। त्यसको निम्ति इमान्दारिता, इन्टिग्रिटी भएन भनेदेखि त्यसको चाहिँ अर्थ चाहिँ रहँदैन। दोस्रो गुण चाहिँ त्यो हुनुपर्छ। र तेस्रो भनेको राजनीतिक नेतृत्व गर्ने मान्छेले एक्लैले चाहिँ समाज परिवर्तन गर्दैन। हामीले नेता भनेर एउटा चाहिँ फेरि आकाशबाट टप्किएको एउटा भगवान् जस्तो कसैको परिकल्पना गरेका छौँ भने त्यो चाहिँ आफै त्यस्तो नेता चाहिँ हुँदैन। नत्र हामी ठुलो एउटा डिक्टेटर र ठुलो एउटा तानाशाहको परिकल्पना गरिरहेका हुन्छौँ। त्यसले चाहिँ एउटा खतरनाक हिटलर जस्तो जन्म दिने र ठुलो विनाशकारी स्थिति ल्याउन पनि सक्छ। त्यसले हामीले त आम जनतालाई मोटिभेट गरेर तिनलाई चाहिँ सङ्गठित गरेर यो समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने मान्छे, त्यस्तो नेता हामीले खोज्ने हो। त्यसैले उसको चाहिँ एउटा मोटिभेसनल स्किल र अर्गनाइजेसनल स्किल, मासलाई चाहिँ परिचालन गर्ने स्किल र क्षमता त्यो तेस्रो गुण हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र चौथो भनेको नेतामा एक प्रकारको साहस पनि चाहिन्छ। नेता भनेको चाहिँ पछाडिको चेतनाको पछि पछि लाग्ने नेता होइन। नेता भनेको जनताभन्दा अगाडि जाने, जनताले भन्दा छिटो देख्ने र जनताले भन्दा परसम्म देख्ने मान्छे नेता हो। र आफै नै व्यवहारमा उत्रिएर समाजका समस्या समाधान गर्नको निम्ति चाहिँ साहसपूर्वक चाहिँ अगाडि बढ्ने र त्याग र बलिदान गर्ने भावना भएको मानिस चाहिँ त्यस्तो पनि नेतामा एउटा गुण हुनुपर्छ। त्यसो भएको हुनाले यिनै तीन चारवटा गुण भएको एउटा नेताको अपेक्षा अबको युगले गरेको छ। त्यसमा चाहिँ ज्ञान र विज्ञानमा आधारित भएर यो समाजको रूपान्तरण अर्थात् हामीले आर्थिक विकास र समृद्धि अथवा सबैको निम्ति जुन समृद्धि भनिराखेका छौँ त्यसको निम्ति चाहिँ पछिल्ला ज्ञान विज्ञान, पछिल्ला सोचमा आधारित भएको नेताको नै खोजी हामी कहाँ अहिले छ। त्यसै भएको हुनाले यस कार्यक्रमले यो विषयमा एउटा गहन एउटा चिन्तन मन्थन गर्न सक्यो भने ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्छ। र म रबि लामिछाने जीको चाहिँ विशेष प्रशंसा म गर्न चाहन्छु। उहाँ आफै यो प्रकारको नयाँ आइकन पनि उहाँ बनिसक्नु भएको छ। निर्भीकतापूर्वक जुन ढङ्गले उहाँले विषयवस्तु उठान गर्नुहुन्छ र त्यसले पनि यो कार्यक्रमलाई चाहिँ साँच्चै नै एउटा लोकप्रिय बनाउनेछ। र यो कार्यक्रमले चाहिँ अब हामीले विदेशका कार्यक्रम यहाँ नकल गर्ने होइन, अब नेपालको कार्यक्रम चाहिँ विश्वले एउटा नकल गर्न सक्ने फेरि एउटा वातावरण चाहिँ बन्न सक्छ भन्ने मलाई विश्वास चाहिँ जागेको छ। त्यसको निम्ति म आयोजक साथीहरूलाई र यसका प्रस्तोता रबि लामिछानेजीलाई विशेष म चाहिँ धन्यवाद, बधाई र अग्रिम शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आफू मात्र होइन, एउटा जनरलाई नै इन्सपायर गर्न सकोस्। सो हामी पनि चाहन्छौँ यो लोगोले मानिसहरूलाई के बुझाइदियोस् भने यो प्रोग्राम जब सकिन्छ यसले एउटा जेनेरेसनलाई इन्सपायर गरिदियोस्। विदेश नेपाली जाने होइन, भएका विदेशमा भएका नेपालीहरू पनि अब देश बनाउनुपर्छ भनेर फिर्ता आउन्, एउटा आवाज सम्पूर्ण माझ पुगोस्। लायनको आवाजभन्दा बलियो आवाज यो दुनियाँमा के होला? Thank you.
मेरो प्रश्न छ है, मेरो प्रश्न छ,
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभएपछि।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। त्यस कारणले यो सिजनल सो हो, यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ, ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नका लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।
मेरो प्रश्न छ है, म सर र भनिहाल्छु मेरो प्रश्न र त्यही अनुसार उत्तर दिनु होला। सर्वप्रथम बधाई छ, ट्रेलर साँच्चीकै मन पर्यो मलाई, तर ट्रेलरमा एउटा मिस्टेक भएको कि जस्तो मैले देखाएको छु। त्यो नेपालको जुन नक्सा छ अहिले यत्रो विवाद छ, झन् बिग्रेर आएको छ जस्तो मैले त्यहाँ देखेँ। यसलाई सच्याउन जरुरी भएको मैले देखेँ।
तर त्यसमा त ग्रेटर नेपाल छ, अझ ग्रेटर नेपाल त्योभन्दा पनि ठुलो नेपाल, हाम्रो त ग्रेटर नेपाल थियो, त्यो त्यति ठुलो छ है।
ग्रेटर नेपाल छ। Okay okay okay, thank you यो एन्सरको लागि। र अर्को क्वेसन यसमै छ, म जोड्न चाहन्छु। 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आश चाहिँ तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो को देखियो अथवा कसैलाई लाग्यो केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गर्यो कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको त्यो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यस कारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। तर अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर त्यो असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ, आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।
मिडिया व्यक्ति पनि यसमा भाग लिन पाउँछ कि पाउँदैन, अथवा कुन लेभलसम्म राजनीति गरेको व्यक्ति यसमा भाग लिन पाउँछ भन्ने केही छ कि छैन?
त्यस्तो केही पनि छैन। हामीले जो पनि अब अहिले भएका शीर्ष नेताहरू नै सहभागी हुन चाहनुहुन्छ भने एज अ पार्टिसिपेन्ट उहाँहरू सहभागी हुनुहुन्छ। तर दिएको क्राइटेरियाभित्र उहाँहरूले प्रस्तुत गरेको भिजनलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ अथवा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ। तर हामीले धेरै चेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है। जस्तो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी, युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्र फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन। 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनुपर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्नु, एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गर्ने?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। चिया कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हाल्नु, किनभने यी जिज्ञासाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् यसलाई क्लियर गर्नको निमित्त। हामीले छान्नका लागि सहभागी हुन पाउने, एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ। तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले, तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफूले प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले एलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा भर्चुअल इलेक्सनमा नि पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ हाम्रो, जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यस कारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जस्तो हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि बढ्छौँ।
सुशीला म्याम र रविन्द्र सरलाई सेम एउटा क्वेसन गर्न चाहेँ अन्तिममा मैले, किनभने क्वेसन आएको आइगयो। जस्तो यो राजनीतिको हजुरबाउ चाहिँ ब्युरोक्रेसी हो होइन, यहाँबाट नेता त छान्छौँ देश बनाउनको लागि, फेरि तर परिस्थिति उस्तै रहन सक्छ, ब्युरोक्रेसीले झन् झन् गाँचेको गाँचै छ स्थिति। यो चिजलाई कसरी हेर्नुहुन्छ, यो लिडरले चाहिँ कसरी त्यो चेन्ज गर्ला ब्युरोक्रेसीलाई भोलिको दिनमा, यदि आइदियो भने, राम्रो लिडर आइदियो भने? एउटै प्रश्न छ यहाँहरूलाई,
दुवैले बोल्नुपर्ने।
यसको उत्तर कसरी दिनुहुन्छ यहाँले? सेम प्रश्न।
मलाई लागेको चाहिँ के हो भनेदेखि जस्तो अहिले रविजीहरूले भन्नुभएको छ नि, अब यो सेलेक्सन हुँदै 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 गएर अन्तिममा भोटर्सहरूबाट आइसकेपछि जितेको लिडर नै बन्छ कि भन्ने पनि सम्भावना नै हुन्छ भन्ने छैन। लिडर त जो पनि बन्न सक्छ होइन। यो त खालि के हो भने एउटा कन्सियसनेस डेभलपमेन्ट गर्ने हो, पब्लिकमा पनि यो भइरहँदाखेरि एउटा हुन्छ नि स्थिरभन्दा हल्लिरहने एउटा केही न केही चाहिँ ऊ ल्याउने, एक्टिभिटी ल्याउने एउटा हो। अब हेर्नुहोस् है, अब समग्र तपाईँले दिएको क्वेसनमा बोल्न त मलाई 3 घन्टा लाग्ला, अब म टाइम छैन किनभने 3 घन्टा छ। यो प्रोग्रामबाट मात्रै होइन, प्रत्येक नेपालीले कन्सियस भएन भने यो मुलुक के हुन्छ भन्न सकिँदैन। हुन मलाई सातो लिने गरी बोल्न त मन लाग्दैन। यो देश चाहिँ जाँदैछ, भासिँदैछ, यो बोल्ने कल्पना होइन। यो त लिडरहरूले, त्यस्तै लिडरले बोल्ने हो जो उसको लिडरसिप भएन, उसलाई भोट दिएन जनताले भनौँ भने भासिन्छ, यो हुन्छ भन्ला है, त्यो भन्दिनँ। तर यो अब हामी तपाईँ सबैले सोच्ने बेला भएको छ क्या यो मुलुकमा। ब्युरोक्रेसीले बिगारेको हो भने ब्युरोक्रेसीलाई कसरी सुधार्ने हो, यो हाम्रो दायित्व हो, हाम्रो पनि दायित्व हो। अब त्यसको लागि के गर्नुपर्ने हो? मण्डलामा उभिएर हुन्छ कि कान फाट्ने गरी कराएर हुन्छ कि अब जे गरेर हुन्छ, यो चेन्ज परिवर्तन त यो अहिलेको जो वातावरण छ नि, यो हुँदै आएको वातावरण। म तपाईँलाई छोटो रूपमा भन्न चाहन्छु, हामीले के गर्यौँ अहिलेसम्म भने, म त अब तपाईँभन्दा त धेरै भोटो फटाएकी मान्छे हुँ। म 2017 सालदेखिको कुरा गर्छु। यो व्यक्तिबाट हुन्छ कि भनौँ त्यही फेरि उल्टो निस्किन्छ, अर्को व्यक्तिबाट भन्छ कि भनौँ अर्को उल्टी निस्किन्छ, कहिले पनि सुध्रेन। मान्छे त उही भनुन्जेल मात्रै निष्ठा न्याय सबै भन्छ, आफ्नो आफ्नो हातमा डाडु पन्यु परेपछि आफ्नै पोल्टा मात्रै हाल्छ। त्यो स्थिति हो यो देशको। यसको लागि हामी चेतनशील हुनुपर्छ। यही भइरहन दिन चाहिँ हुँदैन। यो ब्युरोक्रेसीलाई कसरी सुधार्ने, यो हो वास्तवमा ठिकै भन्नुभयो। यही ब्युरोक्रेसीमा कस्तै दुधले नुहाएको नेता पनि त्यो चोखो बच्न चाहिँ सक्दैन।
त्यो आइलाग्छ क्या, उसलाई सबै आइलाग्छ, गरे पनि आइलाग्छ, नगरे पनि आइलाग्छ। त्यो चाहिँ गर्ने जति कसले गर्छ थाहा छैन, ऊ बिचरा नगरे पनि भ्रष्टाचारी ठहरिन्छ। त्यो स्थिति चाहिँ यो मुलुकमा छ। यो सुधार्ने तपाईँ हाम्रो सबैको दायित्व। ब्युरोक्रेसीमा वास्तवमा केही मानिसहरू त देखा पारेका छन्, अहिले राम्रा मान्छे छन् नि, बाहिर देखिरहेछन्, भनिरहेछन्, भित्रको आन्तरिक कुराहरू खोलिरहेछन्, उनीहरूले यो भएन यो भएन भनेर भनिरहेछन्, बाहिर कुराहरू आइरहेछन्। अब केही मान्छेहरू चाहिँ, तर फेरि कस्तो भने म अर्को कुरो के पनि देखिरहेको छु भने ब्युरोक्रेसी नै खराब टोटल पनि भन्न सकिँदैन, पोलिटिसियन पनि खराब टोटली भन्न सकिँदैन। के हो ब्युरोक्रेसी? के बाबुराम भट्टराईज्यू, साझा पार्टीका नेता रबिन्द्र मिश्रज्यू, रबि लामिछानेज्यू र यो कार्यक्रम सञ्चालन गर्ने टिम र यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, मिडिया पर्सनहरू, मलाई रविजीले दुईचोटि भेट्नु भएको छ। पहिलो भेट आजभन्दा 1-2 महिना अगाडि भएको होला। त्योभन्दा पहिले मैले रविजीलाई कहाँ देखेको थिएँ भने बालुवा यो भाटभटेनीको पोस्टरमा। त्योभन्दा पहिले कहिले पनि देखेको थिएन। र उहाँले पहिलोपट्टि भेटमै यो कुरा गर्नुभयो र दोस्रो हिजो अस्ति फेरि भेटेर कुरा भएको हो। अब म कस्तो अप्ठ्यारोमा छु भनेदेखि दुईजना नेता हुनुहुन्छ, म चाहिँ फेरि कहिले नेतागिरी नगरे मान्छे परेँ, विद्यार्थी राजनीति चाहिँ गरे परेँ, त्योभन्दा पछि चाहिँ खालि वकालत र न्यायाधीश भएको मान्छे परेँ। मैले जे होस् बाबुरामजीसँग मेरो श्रीमानको कुरा भएको अनि त्यताबाट पनि यो ठिकै छ भन्ने कुरा भएको, यो कार्यक्रम भएको हुनाले र रविजीले पनि भनेको का आधारबाट अब हामी त्यसै पनि खाली बसेको कहीँ न कहीँ सहयोग गर्नुपर्छ भनेर म यो कार्यक्रममा भएँ। मलाई एउटा कस्तो मुलुकमा मैले सिचुएसन देखाएको छु भने मुलुक पनि छ, बहुत राम्रो छ, यसो हेर्दाखेरि राम्रो मान्छेको हातमा परे भए स्विजरल्यान्ड नै हुने खालको मुलुक छ। नेताहरूले, पूर्व नेताहरूले स्विजरल्यान्ड बनाउने कल्पना पनि परिकल्पना गर्नुभयो, त्यसै जानुभयो। हामी कहाँ लिडरहरू पनि प्रशस्त हुनुहुन्छ, नभएको होइन, अभाव हो। तर मुलुकको उन्नति किन हुन सक्दैन भन्ने प्रश्न चाहिँ बेला बेलामा उठ्ने गर्छ। हामीलाई पनि लाग्छ किन हुँदैन, सबै कुरो हुँदाहुँदै किन भइरहेको छैन, त्यो हामीलाई पनि लाग्यो हो। त्यसै कारण कता कता एउटा प्रश्न त उब्जिएको छ कि लिडरहरू चाहिँ भएनन्। अब त्यसो भन्दाखेरि बाबुरामजी हुनु भएन भनेर मैले भने होइन है, यहाँ साझा पार्टीका नेता भएनन् भने होइन, राम्रा लिडरहरू पनि हुनुहुन्छ, नभएको होइन। एक बेला थियो जहाँ विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू हुनुभयो, मनमोहन अधिकारीजीहरू हुनुभयो, 101 पानी पनि पिएर, पानी मात्र पिएर, दुःख गरेर, खिएर, अनेक गरेर उनीहरूले यो मुलुकमा एउटा आजादी स्वतन्त्रताहरू ल्याएका हुन्। अब अहिले आएर चाहिँ वास्तवमा अहिले हाम्रो बाबुरामजीले भने जस्तो, साझा पार्टीको हाम्रो रविन्द्रजीहरूले भने जस्तो वास्तवमा यो लिडरसिपको बारेमा चाहिँ अलिकति यो अलि ओह्रालो लागेको हो कि अहिले त लिडरहरू कस्ता लिडर आयो भने बालुवा खानीका नेताहरू चाहिँ लिडर, अनि त्यसपछि गिट्टी ओसार्ने लिडर, जङ्गाल मास्ने लिडर, त्यस्तै लिडरहरू अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन, म पनि त्यस्तो स्वभावको मान्छे त होइन। हाउसमै त्यस्तै लिडर भन्छन्, पत्रिकामा त्यही पढ्न पाइन्छ, लिडर त्यस्तै त्यस्तै। अब त्यस्तो लिडरले त अब के होला मुलुक। त्यसकारण यो कार्यक्रमलाई म के भने शुभकामना पनि दिन्छु। म आफै पार्टिसिपेसन पनि गर्दैछु यसमा, एउटा न्यायाधीशको भूमिकामा, म एउटा न्यायाधीशको भूमिकामा रहेर मैले काम गर्नुपर्ने मैले पनि प्रतिबद्धता जनाएँ। र खासमा वास्तवमा यहाँ लिडरको आवश्यकता छ। लिडरलाई अब अहिलेको लिडरहरू जस्तो के भने अहिले त केही त राम्रै पनि छन् लिडर नभएका, कोही त भुइँफुट्टा लिडर छन्, पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन्, एसएलसी पास छैनन्, नेताका पछाडि कुदेर करोडौँ करोडौँका घर किनेका छन्, बङ्गला किनेका छन्, कार चढेर कुदेका छन्। अब त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिले त हामीलाई काम दिँदैन।
लिडर त कस्तो भनेदेखि सबै कुराको अध्ययन गरेको हुनु पर्यो। पहिले पहिले थियो, पहिले सङ्घर्ष गर्थे, कम्युनिस्ट पार्टीकै लिडरहरूले पनि खुब पढ्थे, एकदमै उनीहरूको तालिम हुन्थ्यो, पढाउँथ्यो। त्यो सब छैन अहिले। त्यो पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, अनि त्यसपछि संसारको कुराहरू बोल्न सक्नु पर्यो, मानिसलाई प्रभाव पार्न सक्नु पर्यो। रविन्द्रजीले भने जस्तै म अलिकति कुरा थप्छु यहाँनिर, लोभ मोह माया पाप भन्ने कुरा चाहिँ भएन है लिडरमा। मैले यो गर्न हुँदैन। म चाहिँ एउटा के भनेदेखि अब जब लिडर हो भने लिडरको त मैले साइकोलोजी पढेको ग्रेजुएसनसम्म, लिडरको एउटा कस्तो हुन्छ भने leader is just like a father, त्यो सबैको एउटा बाउ जस्तो व्यक्ति हुन्छ। उसले त्यो रोल भूमिका जतिकै उमेरको किन नहोस् तर बाउको भूमिका निर्वाह गरेको हुन्छ। ऊ जनताको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बाउको रूपमा चाहिँ अभिभावकको रूपमा हुन्छ लिडर, शोषण गर्ने लिडर हुँदैन। त्यसैले लिडर भनेको त ठुलो कुरो हो। नेता भनेको त नेता किन मान्छ मान्छेले, त्यो मान्छेमा केही गुण हुन्छ तब न नेता, नभए त सबै नेता हुने हो। त्यसैले गर्दाखेरि त्यो वास्तवमा उहाँहरूले जो रविजीले अघि भन्नुभयो अथवा कार्यक्रमको जो आयोजकले जुन कुरा यहाँ राख्नुभयो, खास कुरो के हो भन्दाखेरि लिडरहरूलाई पनि पोलिटिक्स गर्नेहरूलाई पनि तालिमको जरुरत छ, एकदम तालिमको जरुरत। मैले न्यायाधीश हुँदाखेरि पनि जसरी जुडिसियरीमा हस्तक्षेप हुन्थ्यो, म बारम्बार भन्थेँ वकिलहरूलाई, तिमीहरू गएर यो पोलिटिसियनलाई खुसखुस कुरा लाउने होइन, यिनलाई एक ठाउँमा राखेर तालिम देऊ। जुडिसियरीसँग पोलिटिसियनको रिलेसन कस्तो हुनुपर्दछ, पोलिटिसियनहरूले जुडिसियरीको बारेमा कसरी अन्डरस्ट्यान्ड गर्ने गएर बरु पढाऊ, क्लास ल्याऊ, 3 दिन 4 दिन गएर एउटा चाहिँ के छ भने सेमिनार जस्तो गरेर क्लास ल्याऊ, यिनलाई दिमागमा हालिदेऊ त्यो कुरा, थाहा भएर पनि नथाहा पाए जस्तो गर्ने जुन चरित्र छ त्यसमा विकास गर भनेर त्यो चरित्रलाई चाहिँ उ गर कमसेकम भनेर चाहिँ म भन्थेँ। त्यसैले सबैलाई कोही जन्मेर जान्ने हुँदैन, सबैलाई सिकाउनु पर्छ। र खास हो केही मानिसहरू आएर त्यसलाई तालिम दिएर बारम्बार, जस्तो कौन बनेगा करोडपति भनौँ अथवादेखि यहाँ गायकहरू जो हामी इन्डियन टेलिभिजनमा देख्छौँ नि छानिने, तिनले गाएका आधारबाट त्यो सबै ट्रेनिङबाटै हुने हो। त तालिम दिएर उनीहरूलाई सबै जानकारी दिने हो, सबै कुरा उनीहरूले ज्ञान पाए, अनुभव पाए भने र अब A1 A number 1 2 3 4 मा आयो भने उनीहरूमा पनि एउटा के भने आत्मविकास हुन्छ भित्रदेखि, र ठिक छ म लायक छु लिडर बन्नलाई भन्ने एउटा विश्वास हुन्छ। र उसमा के भनेदेखि लोभ मोह माया यो हुनुहुँदैन भन्ने कुराको पनि हुन्छ। र उसलाई जुन किसिमको एउटा पुरस्कार दिन्छ त्यसको सदुपयोग गर्न सक्यो भने आर्थिक रूपबाट ऊ निर्भर हुन्छ। र साथसाथै के हुन्छ भने यसबाट जनतालाई पनि तालिम हुन्छ। अहिले जो छ नि पैसा र बल भएका पार्टीले मात्रै चुनाव जित्ने, अर्को पार्टीमा चाहिँ जस्तै राम्रो मान्छे भए पनि त्यसले हार्ने, यो प्रवृत्तिको अन्त्य हुन सक्छ यदि त्यस्तो भयो भने। र तर यो गर्न त गाह्रो छ, तैपनि म एकदम शुभकामना दिन्छु र सफल होस् भन्ने मेरो कामना छ। किनभने यदि गर्न सक्यो भने साँच्चै, र मेरो पनि के भने आफ्नो तर्फको बल के हुन्छ भने यो कार्यक्रम सफल होस्। यसमा चाहिँ भरे नेता लिडर छान्ने बेलामा कुनै पार्टीको चाहिँ फोन आएर मेरा मान्छेलाई जिताऊ है भन्ने चाहिँ नपरोस्, त्यसलाई भर्खर देऊ है भन्ने चाहिँ नपरोस्। त्यो गर्न सक्यो भने आफू खुसी, यही उसको चाहिँ टिमले यही चाहिँ के छ भन्दाखेरि यो लिडरको जुन छ अर्गनाइजेसन, यो टिमले चाहिँ आफू खुसी साँच्चै नै योग्य मान्छेलाई दिन सको र कसैको भनसन सुनेन लिडर तयार गर्दाखेरि मेरा पार्टीका चाहिँ कार्यकर्तालाई गर भन्ने चाहिँ यो सुनेन भने बहुत राम्रो हुन्छ। र वास्तवमा पहाडमा, कुनामा, कन्दरामा, मधेसमा, जङ्गलका छेउका आसपास जुत्ता नलगाएका, खान नपाएका, भोग भोगे जसमा ट्यालेन्सी हुन्छ त्यो ट्यालेन्सी चाहिँ देखाउने मौका यसमा चाहिँ अवसर चाहिँ मिल्छ। म धेरै नबोलौँ, अरूहरूलाई पनि बोल्ने समय दिनुपर्छ। ल यति भन्दै धन्यवाद।